सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
सम्पूर्ण कमरेडहरूमा हार्दिक अभिवादन, सलाम।
म यही भने अगाडि यो मन्दिरको अगाडि, यो मन्दिरको अगाडि भने यो मन्दिर।
यस कार्यक्रमका अध्यक्ष महोदय,
नाइ म यही फोन।
मञ्चमा आसीन पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड लगायतका सम्पूर्ण नेतागण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू, आज
कुन जाने हो क्रिकेट खेल?
यति धेरै साथीहरूसँग, कमरेडहरूसँग म खुसी व्यक्त गर्न चाहन्छु। सुन्दर सुदूरपश्चिम, सुन्दर सम्भावनाहरूको खानी, सम्भावनै सम्भावनाहरू बोकेको गौरवपूर्ण इतिहास, सङ्घर्षशील वर्तमान र उज्जवल भविष्य रहेको यस सुदूर पश्चिम प्रदेशमा आज यहाँहरूसँग भेटघाटको मौका मिल्यो।
कहाँ छ?
हामी एउटा
गढमुखै छ।
नयाँ बिन्दुमा पुगेका छौँ हाम्रो आन्दोलनको क्रममा।
मैले एसएमएस गर भने यार केही काम हो?
हाम्रो आन्दोलनले सफलता प्राप्त गरिरहेको छ, सफलताका साथ अगाडि बढिरहेको छ, यसमा कुनै शङ्का छ र? हामी सफलतापूर्वक अगाडि बढिरहेका छौँ, यसमा कुनै तर्क चाहिन्छ जस्तो लाग्दैन। म साथीहरूलाई 70 वर्ष वैशाख 9 गते अप्रेल 22 70 वर्ष पुरा गर्छ यस आन्दोलनले। यसपल्ट 70 वर्ष पुरा भएको उपलक्ष्यमा यसभन्दा अलिक अगाडिसम्मको हाम्रो नियति सङ्घर्ष गर्ने, मारिने, घाइते हुने, चुटिने, जेल हालिने त्यही थियो। भागेर हिँड्नुपर्ने, भूमिगत बस्नुपर्ने। हामीले देशका पक्षमा कुरा गरेका थियौँ, जनताका पक्षमा कुरा गरेका थियौँ, देशलाई समृद्ध बनाउने कुरा गरेका थियौँ, त्यसकारण मारिँदै गएका थियौँ, त्यसकारण जेल हालिएका थियौँ। त्यस्ता कुरा गर्न भूमिगत जानु पर्थ्यो, त्यस्ता कुरा गर्न निर्वासनमा जानु पर्थ्यो। आज हामी देशमा अभूतपूर्व ढङ्गले, ऐतिहासिक ढङ्गले देश बनाउने सही विचार बोकेको, देश बनाउने दृष्टिकोण बोकेको, ती दृष्टिकोण कार्यान्वयन गर्ने नीतिहरू सही ढङ्गले प्रस्तुत गरेको र ती नीतिहरू कार्यान्वयन गर्ने कार्ययोजनाका साथ अगाडि बढिरहेको नेपाली जनताको बलियो आशीर्वाद प्राप्त बहुमतको सरकार गतिका साथ अगाडि बढिरहेको
तँ हिँडेर।
अवस्थामा छ। देशभित्र मात्रै होइन, देश बाहिर पनि भर्खरै कमरेड प्रचण्डले भन्नुभयो, हाम्रो देशको गौरव बढेको छ, प्रभाव प्रतिष्ठा बढेको छ। यस अवसरमा म देशलाई यहाँसम्म ल्याइ पुर्याउन तमाम उतार चढावहरूमा, सङ्घर्षहरूमा आफ्नो जीवन आहुति दिने सम्पूर्ण शहीदहरूलाई फेरि एकपल्ट स्मरण गर्न चाहन्छु, श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आन्दोलनको क्रममा घाइते हुने, अपाङ्ग हुने, दुःख कष्ट सहने, ठूला ठूला क्षतिहरू बेहोर्ने, पारिवारिक अस्तव्यस्तता सहनु पर्ने अनेक कठिनाई पार गरेर आएका कार्यकर्ता साथीहरूलाई सम्मान गर्न चाहन्छु। पार्टीका कार्यकर्ताहरूको भावना, पार्टीको एकताबद्ध, तपाईहरू के चाहनुहुन्छ भन्दा पार्टीका नेताहरू यसै गरी एउटै कार्यक्रममा सबै सहभागी हुन्, एकै स्वरले बोलुन् पार्टीको पक्षमा, एकै स्वरले पार्टीको सरकारको पक्षमा बोलुन्, एकै स्वरले राष्ट्र निर्माणको अभियानलाई अगाडि बढाउने शङ्खाघोष गरून्। आज त्यही भएको छ। हामी यस बीचमा यी 70 वर्षहरूमा थोरै 5-6 जना 4 जनाले बनाएको सुरु गरेको संगठन, यद्यपि म स्मरण गर्न चाहन्छु, हामी 2006 साल वैशाख 9 गते अर्थात् अप्रेल 22 गते पार्टी स्थापना दिवस मान्दछौँ। तर त्यसभन्दा अगाडि पनि केही पार्टी स्थापनाका प्रयासहरू भएका थिए पार्टीका, त्यसले निरन्तरता लिन सकेन, त्यो सफलताका साथ अगाडि जान सकेन। तर मजदुर वर्गीय विचार र मजदुर वर्गीय संगठन, श्रमजीवी वर्गीय संगठन यद्यपि 3 सालको सुरुबाट प्रारम्भ भएका थिए। फेरि पनि हामी 6 साललाई मान्दछौँ र 6 सालदेखिकै भन्दा पनि थोरै मान्छेले, 5-6 जना मान्छेले सुरु गरेको आन्दोलन देशभित्र त्यो अवस्था पनि थिएन। त्यसकारण कलकत्तामा गएर 5 जना बसेर खोल्न पर्थ्यो। त्यस अवस्थामा आज देशको लोकप्रिय मतको हिसाबले भन्ने हो भने पनि बहुमतको प्रतिनिधित्वको हिसाबले भन्ने हो भने 2/3 को। आज संघीय सरकार वा केन्द्रमा मात्रै होइन, प्रतिनिधि सभामा मात्रै होइन, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा नेकपा 2/3 साथ छ। एउटा प्रदेशमा जहाँ 2/3 छैन वा सरकारमा छैन त्यहाँ पनि प्रमुख पार्टी नेकपा नै हो। सबभन्दा धेरै सिट भएको त्यही नै हो नेकपा। स्थानीय निकायहरूमा अत्यधिक बहुमतका साथ छ। स्थानीय निकायहरूमा पनि 2/3 स्थिति छ। यसरी देशमा आज कम्युनिस्ट पार्टी छाएको छ। यो पार्टी कसैले माया दया गरेर जरामा युरिया हालिदिएर होइन, जनताको सङ्घर्ष र बलिदानबाट जनताले बनाएको पार्टी हो र जनताको एकतामा, जनताका सङ्घर्षका प्रयासमा बनेको पार्टी हो। हामीले लामो यात्रा पार गरेर आज यस ठाउँमा आइपुगेका छौँ। मभन्दा अगाडि साथीहरूले राखिसक्नु भएको छ कुरा। हामी एउटा नयाँ बिन्दुमा आइपुगेका छौँ। लामो सङ्घर्ष, बलिदानपूर्ण सङ्घर्ष, त्यो सङ्घर्ष सफलतामा पुगेर, सफल भएर हामीले नयाँ व्यवस्था ल्याएका छौँ। आज संघीय लोकतान्त्रिक गणतन्त्र छ नेपालमा र त्यो संघीय लोकतान्त्रिक गणतन्त्र हामीले छानेको व्यवस्था हो।
अब यस व्यवस्थालाई हामीले सफल बनाउनु छ र हामी सफल बनाउँछौँ। एउटा चिन्ता नलिने म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी आफै पनि आधा शताब्दीभन्दा बढी लामो समय सङ्घर्षका मैदानमा जेल नेल, भूमिगत, प्रवास निर्वास सबै भोगेर, झेलेर, कुटाई पिटाई सबै झेलेर, धेरै घाम पानी हिउँद बर्खाहरू झेलेर, धेरै प्रकारका अनुभवहरू लिएर यस ठाउँमा आइपुगेका छौँ। कतिपय ठाउँ उठाउँछन्। अस्ति पनि मैले एक ठाउँमा बोल्दा भनेको थिएँ, पार्टी फेरि कहीँ फुट्ने त होइन, एकता कहीँ टुट्ने त होइन। यो प्रतिक्रियावादीहरूले फिजाएको हल्ला हो। मैले त्यसको जवाबमा भनेको थिएँ, गाउँघरतिर एउटा कथा हुन्छ, कथा भन्छन्, दुईजनालाई फुटाउनु परेछ, अनि त्यो फुटाउनका लागि गएर बाबुको कानमा भन्ने, आमा त बोक्सी भएछ, होइन होला कस्तो कुरा गर्छ भने बाबुले, अनि होइन भने विचार गर्नुहोस् न, निदाए जस्तो गरेर विचार गर्नुहोस्, भरे निदाएको बेला मुख सुँघ्न आउँछिन् बोक्सी भएर, अनि आमालाई गएर सुनाइदिएछन्, तिम्रा बुढा त जड्या भए, बानी बिग्रियो, अरू पनि आदत खतम भयो, टन्न खाएर आउँछन्, छेउमा जान दिँदैनन्, होइन भने मुख सुँघ्नुहोस् न भनेर, के भनेर मुख सुँघ्न जानु आउँदैन भनेपछि निदाएको बेला गएर सुँघ्नुहोस्। अनि यी सबै यस्ता तरिकाहरू लगाएरै हाम्रो पार्टी फुटाएका थिए। पार्टी टुक्रा टुक्रामा विभाजित भएको थियो। ती सबै टुक्राहरूलाई मिलाएर एक ठाउँ ल्याउँदै ल्याउँदै दुईटा मजबुत पार्टी भएका थिए। अनि मान्छेले भन्ने गर्थे, दुईटा शेर एउटा जङ्गलमा रहन सक्दैनन्। हामीले देखाइदिउँ दुईटा शेर कसरी एउटै जङ्गलमा रहन्छ। दुईटा शेर होइन, चारवटा शेर, 10वटा शेर। हाम्रो पार्टी नेतै नेता भएको पार्टी हो। नेताहरू थुप्रै आन्दोलनका क्रमबाट जन्मिएका नेताहरू भएको पार्टी हो। किन बस्न सक्दैन? हुलमा बस्छन् नेताहरू, किनभने देश बनाउनु छ, एकजुट भएर देश बनाउनु छ। त्यसकारण प्रतिक्रियावादीहरूका हल्लाका पछाडि, जनविरोधीहरूका हल्लाका पछाडि नजान। अहिले कमरेड प्रचण्डले भनिसक्नुभयो, हल्लाका पछाडि जानु हुँदैन। यस्ता अनुभव हामीले देखेका छौँ। कान फुक्न आउने, मुख सुँघ्न आउने, मुख सुँघाउन खोज्ने, बोक्सी लाउन खोज्ने, जड्याको आरोप लगाउन खोज्ने, यस्ता खेल हामीले देखेर आएका छौँ, भोगेर आएका छौँ। कम्युनिस्ट आन्दोलन फुर्ताका नोक्सानीहरू देखेर आएका छौँ, भोगेर आएका छौँ। अब कम्युनिस्ट आन्दोलन कसैले भनेर फुट्नेवाला छैन। अस्ति एकजनाले उफ्री उफ्रिकन भाषण गरेछन्, के यही दिन देख्नलाई बाँच्नु परेको भनेर। हो, यही दिन देख्नलाई, यही दिन देख्न, अबको नसिब यही दिन देख्ने हो। कम्युनिस्टहरूको बहुमत अहिले त बहुमत मात्रै छ, 2/3 अलिकति पुगेको छैन। 4 वर्ष अझै बाँकी छ चुनाव आउन। कम्युनिस्ट पार्टीलाई 2/3बाट आउनबाट रोकेर देखाउन म चुनौती दिन चाहन्छु। कसैले देखाओस् 2/3 आउने रोकेर। किन हामी सत्तामा गएर सत्ताको फाइदा लुट्नका लागि सरकारमा गएका होइनौँ। सरकारमा गएका देश बनाउनका लागि हो, यस देशको गरिबी हटाउनका लागि हो। 3 वर्षभित्र हामी अल्प विकसित अवस्थाबाट यस देशलाई मुक्त गर्दछौँ। अब 10 वर्ष जतिभित्र देशलाई विकासशील राष्ट्रको स्थितिमा र सरदर विकसित राष्ट्रको स्थितिमा पुर्याउँछौँ। आउँदो वर्ष, यस वर्ष हामीले चलायौँ साक्षरता स्कुल भर्ना सम्बन्धी अभियान।
अब केही बालबालिकाहरू स्कुलभन्दा बाहिर छन्। आउँदो सत्रमा हामी कुनै पनि बालबालिकालाई स्कुल बाहिर रहन नदिने, सम्पूर्ण स्कुल उमेरका केटाकेटीलाई स्कुल पुर्याउने त्यो काम गर्छौँ। हामीलाई गफ गरेर हिँड्ने फुर्सद छैन, कुरा गरेर हिँड्ने फुर्सद छैन। हामीलाई काम गरेर देखाउनु पर्नेछ, काम गरेर देशमा परिवर्तन ल्याउनु पर्नेछ, काम गरेर जनताको आँसु पुछ्नु पर्नेछ, जनताको जीवनमा परिवर्तन ल्याउनु पर्नेछ। त्यसकारण हामी सुविधा लुट्नका लागि सरकारमा गएका होइन। हामीले साक्षरताको अभियान सञ्चालन गरेका छौँ। साक्षरताको अभियान, त्यस अभियानले देशलाई बेग्लै स्थितिमा पुर्याउँछ र 2 वर्षभित्र हामी नेपाललाई निरक्षरहरूको देश भन्ने ठाउँबाट साक्षरहरूको देशमा पुर्याउने त्यस अभियानमा जुटेका छौँ। हामीले विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। पछाडि परेको समुदायलाई अगाडि बढाउनका लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम यस वर्ष 27वटा जिल्लामा हामीले प्रभावकारी ढङ्गले सञ्चालन गरेका छौँ। त्यसले ठुलो परिवर्तन ल्याउनेछ। खास गरी जागरण र आर्थिक क्रियाकलापको सन्दर्भमा, आर्थिक उत्पादनमा र सामाजिक जागरणमा महिलाहरूलाई लगाउनका लागि, पछौटेपन हटाउनका लागि अहिले पनि हाम्रो देशमा विचार गर्नुहोस् त, दुनियाँ 21औं शताब्दीमा कहाँबाट कहाँ पुगिसक्यो, हामी छाउपडी भनेर पर गोठामा बस्ने त्यही जमानामा छौँ। यस ठाउँमा, यही प्रदेशमा त्यस्ता खालका कुराहरू छन्। संसारमा अन्त कहीँ नहुने 2-4वटा जिल्ला छ जहाँ अहिले पनि छाउपडी भन्ने हुन्छ। दुनियाँमा कहीँ हुनु पर्दैन, त्यो संसारभरि हुनु पर्दैन। मौलिक हक सम्बन्धी 16वटा कानुन बनायौँ, अरू थुप्रै कानुनहरू बनायौँ। अहिले अब 20-21 गतेसम्ममा संविधानले नचिन्ने, संविधान नचिनेका थोरै गर्नुपर्ने कानुनहरू बनाउनु पर्ने अवस्था छ र सैकडौँ कानुन परिवर्तन भएका छन्।
गर्ने र दुईटा कमिटीलाई एकताबद्ध गर्ने हो। र त्यसका लागि स्वाभाविक रूपमा हामीसँग सङ्गठनको जुन प्रारूप छ, जुन ढाँचा छ, त्यो ढाँचालाई अहिलेको विधानले समेत अगाडि सारेको कुराको प्रकाशमा टुङ्गो लगाउने काम गर्नुपर्छ। यसको लागि हामी स्थायी कमिटीका बैठक बसेका छौँ, सचिवालयका बैठक बसिरहेका छौँ र छिटै अघि महासचिवहरूले भनिसक्नु भएको छ, अब हामी छिटै नै यो देश जसरी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधताले भरिएको, भौगोलिक रूपले पनि सम्पूर्ण विविधता सहितको यो देश छ, त्यस्तै किसिमले राजनैतिक प्रणालीमा पनि त्यो अभिव्यक्त होस् भन्ने मान्यताका साथ हामीले समावेशी लोकतन्त्रको एउटा नयाँ अभ्यासमा अगाडि आएका छौँ। यो पनि एउटा राष्ट्रको जीवनमा पटक पटक हुने कुरा होइन, त्यसको पनि हामी साक्षी बन्यौँ, हामी सहयात्री बन्यौँ। कम्युनिस्ट आन्दोलनको इतिहासको दृष्टिले कुरा गर्ने हो भने सकेनौँ, धेरै कारणहरू छन्, तर पार्टी एकताको ऐतिहासिक आवश्यकताप्रति यसलाई ढिलो गर्न हुन्न भन्नेमा फेरि हाम्रो स्थायी समितिको बैठकमा सर्वसम्मत रूपले एकमतले अब चाहिँ छिटोभन्दा छिटो पहिलो प्राथमिकतामा राखेर यो पार्टी एकताको कामलाई टुङ्ग्याउनु पर्छ भन्ने कुरामा हामी फेरि छौँ। र अघि कमरेड माधव नेपालले पनि भन्नुभयो, अरू कमरेडले पनि भन्नुभयो।